सहकारीमा जम्मा गरेको आफ्नै बचत रकम हिनामिना भएपछि पीडित पछिल्ला वर्षहरूमा निरन्तर आन्दोलनमा छन्। सरकारले पटक पटक समस्या समाधान गर्ने आश्वासन दिँदै आए पनि हालसम्म सहकारी पीडितले न्याय पाउन सकेका छैनन्। धैर्यको सीमा टुटेपछि उनीहरू पुनः सडकमा निस्किन बाध्य भएका छन्। सहकारी पीडितले आन्दोलन गरेको गत शुक्रबार पहिलो पटक भने होइन। विगतमा पनि बारम्बार आन्दोलन गरेका सहकारी पीडितको आक्रोश शुक्रबार अलि बढी नै देखिएको थियो। सहकारी समस्या व्यवस्थापन समितिको कार्यालय अगाडि धरना नारा जुलुस गरेका पीडितले कार्यालयको गेट तोडफोड गरेका थिए। आफूहरू शान्त हुँदा सरकारले कुरा नसुनेको उनीहरूको गुनासो छ। गत शुक्रबारदेखि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय केन्द्रित विरोध कार्यक्रममा अस्पतालका बेडमा रहेका बिरामीदेखि अशक्त तथा वृद्ध वृद्धासम्मको उत्साहजनक उपस्थिति देखिएको छ। पछिल्लो समय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सहकारी ठगलाई जेल बाहिर निकाल्ने भूमिका खेलेको भन्दै सहकारी पीडितले आन्दोलन सुरु गरेका हुन्। आफ्नो पैसा फिर्ता पाउने आशमा आन्दोलन नै अन्तिम र एकमात्र विकल्प रहेको बताउँछन् सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसी।
सरकारसँग पटक पटकको सम्झौता हुँदै गर्दा पनि समस्याग्रस्त व्यवस्थापन कार्यालयबाट पीडकलाई उन्मुक्ति दिने, पीडितलाई सरसल्लाह नगरिकन यो लिलामी प्रक्रिया अनि मिलानको नाममा 10% पीडितलाई नै क्यास राख्न लगाउने लगायतका गतिविधि र जग्गामा 30% 40% थप्न लगाउँदा पनि त्यो गतिविधिलाई रोक्ने प्रक्रिया नभइकन यो झुटो विवरण पेश गरेर अनि रियलमा यो मिलान गरेको कुरा चाहिँ देखिएन।
हजुर।
हामीले पटक पटक यो कुरामा गुनासो गर्यौँ, समस्याग्रस्तसँग छलफल पनि गर्यौँ। यति हुँदै गर्दा पनि समस्याग्रस्त व्यवस्थापन कार्यालयहरूबाट हो यी कुराहरूमा पनि समस्याग्रस्तहरूको मिलिमतमा डाइरेक्टली नदेखिए पनि इन्डाइरेक्टली रूपमा थर्ड पार्टी थर्ड पर्सन चाहिँ खडा गरेर यो खालका गतिविधि भएका प्रमाणहरू हामीले प्रष्टै त्यही समस्याग्रस्तमै पटक पटक छलफल र विरोध गरेर हामीले जानकारी गराएका छौँ। यसको समाधान खोजिरहेका छौँ। समाधान नभएसम्म र कर्मचारीहरूलाई राजीनामा मात्रै दिएर होइन, छानबिन गरेर कति पीडितलाई ठगियो त, अलरेडी राखेको रकम पाएका छैनन्, फेरि रकम दिन्छु भन्ने नाममा अर्को ठगी भएको हो।
हजुर।
यसको चाहिँ सही तरिकाले छानबिन भएर यस्ता खालका गतिविधि गर्ने जो कोहीलाई पनि कानुन बमोजिमको कारवाही हुनुपर्छ भनेर हामी आन्दोलनमा उत्रिन बाध्य भएका छौँ।
पछिल्लो आन्दोलन बचत फिर्ता नपाएको आक्रोशसँगै राजनीतिक पृष्ठभूमिका व्यक्तिले सहकारी ठग बचाएको भन्नेमा बढी छ। कृषि विकास बहुउद्देश्य सहकारी संस्थाकी व्यवस्थापक तथा उक्त सहकारीका अध्यक्षकी श्रीमती सजना राजकर्णिकारलाई सहकारी कारोबारमा कुनै संलग्नता नरहेको भन्दै अदालतलाई क्लिन चिट लेखेर दिएको विषयले पीडितलाई थप आक्रोशित बनाएको छ। कारागारमा रहेकी सजनालाई रिहा गर्न कार्यालयले सहयोग गरेपछि सरकारी निकायप्रति झन अविश्वास बढेको छ। यसअघिका जुनसुकै सरकारले सहकारी पीडितको आँखामा छारो हाल्ने मात्रै काम गरेको छ। त्यसैले कार्की नेतृत्वको सरकारलाई पनि न्याय पाइन्छ भनेर विश्वास गर्ने ठाउँ नरहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष केसी बताउँछन्।
होइन, अहिलेसम्मको अवस्थामा गर्छ भन्ने कुरा त जबसम्म सरकारले कदम अगाडि बढाउँदैन, एउटा अनुभव फिल पीडितलाई गराउँदैन कि महसुस हुनु पर्यो नि त समस्या समाधान गर्न खोज्यो भन्ने कुराको लागि त्यो पहल कदमी गरे जस्तो चाहिँ देखिन्छ, तर रिजल्ट एउटा पनि आएको छैन र छलफलमा पर्याप्त तरिकाले हामीलाई चित्त बुझाउँदो तरिकाले नराखेका कारणले गर्दा यो छलफल नटुङ्गिएसम्म यसलाई हामीले ठ्याक्कै सरकारले गर्छ गर्दैन भन्न सक्ने अवस्था रहेन, किनकि हामी त झुकिएका छौँ नि त।
हजुर। हजुर। हजुर।
चारवटा सम्झौता त गऱ्यौँ नि विगतमा पनि, हरेक सरकार ढल्छ, फेरि आन्दोलनमा जान्छौँ, सम्झौता गर्छौँ, कार्यान्वयन हुँदैन।
हजुर।
अहिलेको सरकारसँग त सम्झौता पनि भएको छैन। मौखिक रूपमा प्रधानमन्त्रीज्यूसँग पनि छलफल चल्यो, सहकारी मन्त्रीज्यूसँग पनि चल्यो, विभिन्न निकायहरूसँग चल्यो, सचिवज्यूसँग चल्यो, भर्खरै मात्र छलफल लगभग टुङ्ग्याउन खोजेको जस्तो देखिएको थियो, कुनै पनि कदम अगाडि बढेको छैन।
यो कदम अगाडि नबढेसम्म हामीले ठ्याक्कै यो हुन्छ भनेर भन्न सक्ने स्थिति पनि रहेन, किनकि हामी विश्वास गर्नु कुनै पनि कदम अगाडि बढेको छैन। यो कदम अगाडि नबढेसम्म हामीले ठ्याक्कै यो हुन्छ भनेर भन्न सक्ने स्थिति पनि रहेन, नसक्ने कन्फिडेन्ट हामीसँग रहेन, किनकि हामी आन्दोलनमा छौँ, समाधानको बाटो खोजिएको छैन।
आन्दोलनमा उत्रेका पीडितसँग विभिन्न समयमा सरकारले माग सम्बोधन गर्ने बाचासहित पटक पटक सहमति गर्दै आएको छ। तर जुनसुकै सरकारले पनि सहकारी पीडितको माग कार्यान्वयन गर्न सकेको छैन। सहकारी पीडितको रकम फिर्ता गर्न भन्दै सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण, कर्जा असुली न्यायाधिकरण, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति लगायत गठन गरे पनि अपेक्षाकृत रूपमा काम गर्न सकेको छैन। विगतमा बनेका सरकारले सहकारी ठगीका घटनालाई अनियमित अनुसन्धान गरेर फाइल थन्क्याउने काम मात्रै गरेको उनको गुनासो छ। कतिपय घटनामा ठूला नेताको नाम जोडिएपछि अनुसन्धान प्रक्रिया रोकिएको छ। त्यसैले सहकारी पीडितले अहिलेसम्म न्याय पाएका छैनन्। अदालतमा मुद्दा दायर भए पनि पीडितको रकम फिर्ता भएको उदाहरण अत्यन्तै न्यून छ। यिनै कारणले जनतामा अबको सरकारप्रति पनि शङ्का र आशा दुवै मिश्रित छन्। हालसम्म सरकारले 23वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। ती सहकारीबाट 39 अर्ब 93 करोडको माग दाबी भएकोमा 35 अर्ब 45 करोड रुपैयाँ बचत फिर्ता गर्न बाँकी छ। समस्याग्रस्त सहकारीबाट बचत फिर्ता पाउन बाँकी बचतकर्ताको संख्या 58,288 छ। यसबाहेक देशभर धेरै सहकारी छन् जुन अध्ययन हुनै बाँकी छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तथ्याङ्क अनुसार देशभर 308वटा सहकारी समस्यामा छन्। बचतकर्ताले दिएको निवेदनका आधारमा यो तथ्याङ्क निकालिएको हो। तर सहकारी विभाग र अन्य नियमनकारी निकायसँग पनि एकिन तथ्याङ्क छैन। जेनजी आन्दोलनपछि बनेको प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले पनि सहकारी समस्यालाई सम्बोधन गर्न सकेको छैन। तर सहकारी पीडितको समस्या समाधानका लागि निरन्तर काम भइरहेको बताउँछन् भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट।
अब सहकारीको यस्तो छ कि म्याम, अब केही संस्थाको सुधारहरू, अब के अरे राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएको त हजुरलाई थाहा छँदैछ पहिले, होइन?
हजुर हजुर।
त्यसै गरी हामीले चाहिँ कर्जा असुल न्यायाधिकरण गठन गरेको कुरा पनि हजुरलाई थाहा छ।
हजुर।
त्यसै अहिले के गरिराखेका छौँ भने ती संस्थाहरूको जुन गर्नुपर्ने कामलाई कहाँनिर ग्याप भयो, केही त्यहाँ असहजता छ भने त्यसलाई पुरा गर्ने गरी नियमावली संशोधनको प्रक्रिया अन्तिम चरणमा छ अहिले।
हजुर।
अनि हालसालै चाहिँ नि यो समस्याग्रस्त सहकारीका पीडितहरूले आन्दोलन गरिराख्नु भएको अवस्था छ। उहाँहरूको समूहसँग हाम्रो निरन्तर संवाद चलिराखेको छ र अब यो त्यो समितिलाई पनि चाहिँ नि हामीले सोचेअनुसार काम गर्नु भएन कि भनेर चाहिँ नि के हो तपाईँहरूको विचार भनेर पदाधिकारीलाई चाहिँ नि उनीहरू अब स्पष्टीकरणै भन्ने शब्द भन्ने कि के भन्ने, अब त्यस्तो सोधिन पनि गरेको छ कि काम भएन।
हजुर।
अब सम्माननीय प्रधानमन्त्रीजीको एकदम प्रेसर छ, तर चाँडै समस्या समाधान गर्नु पर्यो भन्ने छ। अब त्यस कारण चाहिँ नि अब मौजूदा कानुनले सकिँदैन भने अध्यादेश ल्याउन सम्मको निर्देशन छ। त्यसैले यही विषयमा छलफल छ। त्यसै गरी चाहिँ साना बचतकर्ताहरू कम्तीमा 1 लाखसम्मको बचतकर्ताहरूको चाहिँ नि तत्काल चाहिँ नि फिर्ता गर्न सक्ने गरी एउटा कार्यविधि चाहिँ ड्राफ्ट गरेर चाहिँ नि सक्रिय कोष स्थापना गर्ने हिसाबले चाहिँ नि अर्थ मन्त्रालयमा कार्यविधिको मस्यौदा पेश गरिएको छ र त्यहाँबाट आएपछि चाहिँ नि हजुर अनि त्यहाँबाट चाहिँ नि सहमति आएपछि क्याबिनेट जान्छ त्यो, होइन?
हजुर।
त्यसैले अब यो यही किसिमको चाहिँ नि अब कम्तीमा हामीले त्यो सक्रिय कोष स्थापना गर्न सक्यौँ भने केही हजार, 25-30 हजार, 20 हजार कति हुन्छ त्यो 1 लाख सम्मको चाहिँ अलि तत्काल 1 लाखसम्मको बिस्तार बिस्तार अब त्यो सक्रिय कोष कतिको चाहिँ नि फङ्सनल हुँदै गर्छ, त्यसरी चाहिँ नि उहाँहरूको पैसा फिर्ता गर्ने गरी त्यो किसिमको तयारी पनि अगाडि बढिराखेको अवस्था छ। अहिले पछिल्लो सुधारको कामहरू यही हो।
अन्तरिम सरकारलाई राजनीतिक हिसाबले धेरै समय छैन, तर सीमित अवधिमै पनि यो सरकारले सहकारी क्षेत्रमा सुधारका लागि ठोस कदम चाल्न सक्छ। सहकारी ठगीका घटनाहरूले जनताको आर्थिक मात्र होइन, मनोवैज्ञानिक विश्वास पनि भत्काएको छ। यसले देशको साना व्यवसाय र स्थानीय अर्थतन्त्रलाई दीर्घकालीन असर समेत पारिरहेको छ। त्यसकारण सरकारले सहकारी ठगहरूलाई कारबाही मात्र होइन, सहकारी प्रति जनविश्वास पुनर्स्थापित गर्ने नीति समेत बनाउन आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।